मिडियामै नि जोइन्छ। आजभोलि त बर्खा लाग्यो, बाटो पनि चिप्लो चिप्लो भएको छ, कतै हिँड्न पनि पाइएन त झरीले होइन। मिडियामै नि खत्तमै भयो, बर्बादी पो भयो त होइन।
महानायक राजेश हमालको डायलग गर्दैछु।
सुनाइदिनुहोस्।
शङ्कर मेरो नाम शङ्कर। साथीको लागि यो हात सलाम हो, दुश्मनलाई यार फलाम हो, फलाम हो। सक्छ भने आओ केटाहरू, हेर केटाहरू।
अब भइहाल्छ नि हजुर, तपाईँ टेन्सन नगर्नुहोस्। पुतली कट मिलाएर म भोलि नै चितवनमा आउँदैछु, तपाईँहरूसँग मजाले बसेर चिया कप खाने काम त ढुक्कले हुन्छ पुतली कट मिलाएर।
सबैलाई धन्यवाद। के भन्न चाहन्छु भने अब चाहिँ माताजी बाबाजीले पनि पार्टी तयार गर्नु भएको छ। अब त्यस कारणले गर्दा चाहिँ हामी आउँछ त्यो म त धार्मिक भयो। अब म चाहिँ
अर्कै तरिकाले आउँदै हुनुहुन्छ।
नेपालमा केही समयभित्र अत्यन्तै ज्यादा चर्चा बटुल्ने दुई पात्र, केही समय यति चर्चा 30 वर्ष फिल्म खेल्दा कलाकारले पाएनन्, यति चर्चा कुनै नायकले पाएनन्।
हजुर हजुर हजुर।
तर उहाँहरू अब हेर्नु त अहिले अब हुन त मलाई गर्व लाग्छ, चाहे वाइबाटनको कुरा गरौँ, चाहे चार्लीजी, चाहे नरनाथजी, चाहे जोसुकै जो भाइहरू अब जस्तो भाले डन्डहरू अथवा जोसुकै आउनु भएको छ, सबै साथीहरू 101 प्रतिभा लिएर अगाडि बढिरहनु भएको छ र मैले उहाँहरू दुवैको भविष्य उज्जवल देख्छु। आफ्नो फरक छ, उहाँ चार्ली जस्तो देखिनुहुन्छ।
अब म आज साँच्चीकै तपाईँलाई जज बनाएको थिएँ, म तिनटैको जज तिनटैलाई बनाउन गएँ अब लास्टमा होइन।
होइन, मिल्दैन, जजको अरूले जजमेन्ट गर्दैन, यो ख्याल गर्नुहोला। पुण्य गौतमको जजमेन्ट उहाँले होइन, उहाँहरू मेरो प्रिय भाइ हुनुहुन्छ। र एउटा कुरा के भने दुवै
त्यसो भए त्यो जिम्मा चाहिँ दर्शकलाई दिउँ न त होइन।
हुन्छ, होइन, मेरो त जजमेन्ट गर्नु पर्दैन।
पुण्य गौतमले चाहिँ कसलाई पक्षपात गरे, कसलाई चाहिँ
I am the legend. मेरो चर्चा, किनभने म अलिकति बुढो पुरानो मान्छे पनि हो, मेरो चर्चा अथवा जजमेन्ट गर्नुभन्दा पनि उहाँहरू प्रतिभा हो, अहिलेको एकदम भरभराउँदो उदाउँदो प्रतिभा, जहाँ जान्छ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् दुईजना चार्लीजी र नरनाथजी। अब यो त के भने मल्टी स्टारहरूलाई कास्ट गरे जस्तो हो के, भुवन केसी शिव श्रेष्ठ भने जस्तो उहाँहरूको त्यो स्थान छ। अब यदि त्यसरी तुलना गर्ने हो भने म चाहिँ राजेश हमाल जस्तो हो, उहाँहरू भुवन केसी र शिव श्रेष्ठ जस्तो भयो।
अब म अर्को कुरो निकालेँ। चार्लीजीले हरि उदासीको विषयमा बोल्नु पर्नेछ भने यता चाहिँ नरनाथ गौतमले विनयजङ बस्नेतको सपोर्ट लिएर बोल्नुपर्ने हुन्छ। विनयजङ बस्नेतको यो समाजमा यो देशमा बढी then छ कि हरि उदासीको छ, तपाईँ भन्नुहोस्।
विनयजङ बस्नेतको छ, किनभने उहाँले एउटा समाजमा धेरै नै सक्रिय गर्नुभयो, सपना बहिनीलाई जन्माउनु भयो, उत्कृष्ट मतलब उहाँलाई यो फिल्ममा ल्याउनु भयो, उहाँले जन्मा त होइन, उत्कृष्ट पार्नुभयो।
जन्माउनु हो, के कुरा गर्दै हुनुहुन्छ? ए
उहाँले पनि धेरै पात्रहरूलाई यति चर्चित बनाउनु भएको छ र त्यति मात्रै नभएर समाजमा एउटा नौलो नौलो कसैले गर्न नसकेको वान पिस काम गर्नुभएको छ। त्यो भएर उहाँ धेरै नै एउटा चेतनशील व्यक्तित्व हो, समाजको लागि केही गर्नुपर्छ भन्ने सोच भएको व्यक्तित्व हो। त्यो भएको भएर विनयजङ बस्नेतज्यूलाई म धेरै नै सल्युट गर्न चाहन्छु। उहाँ मेरो एकदमै मनमुटुमा पनि हुनुहुन्छ र सारा नेपालीको मनमुटुमा।
भनेपछि पत्रकार मित्र,
अनि अब मैले भन्न चाहे दर्शकले चार्लीले तिलक कार्की नेपाली चार्लीले विनयजङ बस्नेतलाई सपोर्ट गर्नुभयो, हरि उदासीको लेभलमा विनयजङ बस्नेत धेरै माथि उच्च काम गरेका छन् भनेर होइन। अब म यतातिर गएँ नरनाथ सरलाई। अब हरि उदासी र विनयजङ बस्नेतको विषयमा समाजमा उत्तरदायित्व कति छ, उहाँहरूले कतिको काम गर्नुभयो समाज परिवर्तनको लागि भन्ने विषयमा अब तपाईँले रोक्नुपर्ने हुन्छ।
ए बाबा, राजेश हमाल र भुवन केसीको त तुलना गर्न लगाउनुहोस्।
तपाईँलाई के लाग्छ?
कहाँ यो
तपाईँलाई के लाग्छ? होइन, अहिले घटेका घटनाहरूसँग सम्बन्धित लिने भने त हामीले किन ठुलो मान्छेलाई लाने?
होइन, अब म त व्यक्तिलाई भन्दैन, समग्रमा जसले राम्रो काम गर्यो त्यसको प्रशंसा गर्ने हो। अब ठिक छ, त्यही हो। म के भन्नु होइन, उहाँहरू होइन, हिजो हरि उदासीले पनि राम्रै काम गरेका छन्, विनयजनजीले पनि राम्रै काम गरेका छन्, नराम्रो छैन।
कि तपाईँले हरि उदासीलाई हो कि या चाहिँ
नराम्रो भनेको आफ्नो होइन होइन होइन, उहाँले छानिसक्नु, म त छान्न सक्दिनँ।
त्यसो भन्नु मिल्दैन, एउटा त छान्नै पर्छ। उहाँले छान्नुभयो, तपाईँले चाहिँ कसलाई छान्न सक्नुहुन्न?
प्रश्न त्यही।
प्रश्न।
उहाँले हात उठाउनु भयो, उहाँको भनिदिनु
अनि तपाईँ छान्न सक्नुहुन्न भने यो समाज परिवर्तनमा एउटा चाहिँ कथाको माध्यमबाट यता गीति नाटकहरू सिरियलहरूको माध्यमबाट हरिजीले चाहिँ यो समाजलाई धेरै सन्देश दिनुभयो, उहाँले सामाजिक काम पनि गर्नुभयो उहाँलाई चाहिँ छान्न सक्नुहुन्छ कि या विनयजङ बस्नेतले यो देशले गर्न नसकेको काम, राज्यले गर्न नसकेको काम गरेर आज चाहिँ जहाँसम्म जे जस्तो अवस्थामा विनयजङ बस्नेतलाई एउटा त सपोर्ट गर्नु न, तपाईँले प्रश्न भन्नु न।
होइन, तपाईँले लामो प्रश्न पनि सोध्नुभयो, म दुइटैलाई बराबर ठान्दछु, राम्रै काम गरे।
होइन, एउटा त प्रश्न भन्नुहोस् के।
होइन, पहिला उहाँहरूले
अब उहाँले के भन्नुहुन्छ थाहा छ? हरि उदासीजी र विनयजङजीको विषयमा अब प्रष्ट रूपमा मैले तराजुमा तौलिँदाखेरि वेट कति भयो त्यो भोलि बताउँछु भन्नुहुन्छ अहिले।
पछाडि म भन्ला होइन, अहिले उहाँ होइन, म मत दिन सक्दैन प्रश्न
पछाडि नभन्नुहोस्, दर्शकलाई मत दिनु न। म
उहाँले के भन्नुहुन्छ भन्दाखेरि मेरो दुवैजनासँग रोटी र बेटीको सम्बन्ध छ भन्न खोज्नु भयो।
ए तपाईँले अघि नै पहिले भनिदिनु भएको थियो होइन, रोटी
हो। अब
मैले उहाँको इसाराबाट
र बेटीको सम्बन्ध छ।
अब पत्रकार मित्रहरू तपाईँ भनिदिनुहोस्, नरनाथ गौतम र चार्लीजीमा को चर्चित? ल तपाईँ नै भन्नु, तपाईँको तुलनामा आज अनौठो किसिमको इन्टरभ्यू चल्दैछ, भन्नुहोस्।
हो
अब पत्रकार माथि नै हमला पुण्य गौतमको,
म धमला होइन हमला गर्दिनँ।
अनि यो त मलाई सोध्लान् भनेर तपाईँले उल्टो चाहिँ हामीलाई पो राखिदिनु भयो त।
चिसो भनेकै कोका कोला, पत्रकार भनेकै ऋषि धमला। तपाईँ पनि त धमलाको अर्को स्वरूप हो।
होला,
ल भन्नुहोस्, जजमेन्ट गर्नु।
त्यसको जिम्मा चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले क्यामेरादेखि लिएर सामाजिक सञ्जालमा गुगल माध्यमबाट चाहिँ हामीले छिराइदियौँ, दर्शकलाई पुर्याइदियौँ, दर्शकले जे दिन्छन् त्यो चाहिँ हाम्रो प्रतिक्रिया हो
कहाँ दर्शकको टाउकोमा खडा आएको, तपाईँले जजमेन्ट गर्नु न।
होइन। दर्शकलाई दिएँ मैले जिम्मा, हामीले बोल्न मिल्दैन होइन।
अब एउटा कुरो म उहाँहरूलाई सोध्छु, जस्तो उहाँहरू फिल्मको एक एकवटा डाइलग भन्नुपर्छ उहाँले। ल
अब बिचरा फिल्म त हेर्न भ्याउनु भएको छैन होला नरनाथजी समाजसेवा व्यस्त मान्छे।
होइन होइन, उहाँले गर्नुहुन्छ।
कहाँ नहुनु,
अब चार्लि सर, आजको यो च्यालेन्ज कार्यक्रममा तपाईँ नै फर्स्ट होला या दर्शकले तपाईँलाई नै छाल्लान् भन्ने जस्तो लागिसक्यो होइन। यो तपाईँको दुईटाको च्यालेन्ज थियो, बिचमा चाहिँ हामीले पुण्य गौतमलाई जज बनाएर राखिरहेका छौँ र आज लास्टमा पनि उहाँले बोल्नु नै छ निष्पक्षसँग, तर दुइटैलाई च्यापिरहनु भएको छ काखमा, एउटालाई दाहिनेतिर एउटालाई देब्रेतिर।
म त्रेतायुगको कै कै होइन, कसैलाई
अब
चार्लीजी,
काखा कसैलाई पाखा गर्दैन।
नेपाली चलचित्रमा तपाईँलाई मनपर्ने नायकको एक्टिङ गरेर देखाइदिनुहोस्।
नायक
आफैलाई उहाँले ठान्नुहुन्छ फेरि नायक।
नायक, चलचित्रका नायक छन्।
उहाँको समस्या के छ भने आफैलाई नायक ठान्नुहुन्छ उहाँले।
अब त्यति अब मै नायक भए पछिल्लो चरणमा
ल आफ्नै सुनाइदिनु।
अब भइहाल्छ नि हजुर, तपाईँ टेन्सन नगर्नुहोस्। पुतलीकट मिलाएर म भोलि नै चितवनमा आउँदैछु, तपाईँहरूसँग मजाले बसेर चिया कप खाने काम त ढुक्कले हुन्छ। पुतलीकट मिलाएर पुण्य दाइ र म आउँदैछौँ, बिहानै 7 बजे त्यहाँ आइपुग्छौँ, सबै व्यवस्था मिलाउनु होला पुतलीकट मिलाएर।
पहिला
अब ननाजीको पालो होइन, ल एउटा डायलग, फिल्मको जुन चर्चित डायलग राजेश हमालको हे यो साथीको लागि सलाम छ टाइपको केही डायलग दिनुहोस्,
अब ननाजीको पालो या जुनसुकै पनि हुन सक्छ।
अब म चाहिँ देशको पक्षमा, जनताको पक्षमा प्रष्ट गाउँ समाजले सुन्ने गरी म महानायक राजा समाजको डायलग गर्दैछु।
सुनाइदिनुहोस्।
शङ्कर मेरो नाम शङ्कर, साथीको लागि यो हात सलाम हो, दुश्मनलाई हात फलाम हो, फलाम हो। सक्छ भने आओ केटाहरू, हेर केटाहरू।
अब उहाँहरूको अर्को अद्भुत ट्यालेन्ट के छ थाहा छ? उहाँहरू क्यारिकेचर गर्नुहुन्छ, उहाँ शेरबहादुरको उहाँ पनि गर्नुहुन्छ।
म
ल अब ल बाबुरामको अब
ल ल ल पाँडेको गर्नु
पाडेको कलाकारबाट गर्छु उहाँ।
ल पारेको। अब कलाकारको भूमिकाले तपाईँ अगाडि हुनुहुन्छ होइन, ल तपाईँ जाओस्।
मिडियामै नि जोइन्छ। आज भोलि त बर्खा लाग्यो, बाटो पनि चिप्लो चिप्लो भएको छ, कतै हिँड्न पनि पाइएन त झरीले होइन। मिडियामै नि खत्तमै भयो, बर्बादी पो भयो त होइन।
राम्रो। अब नरनाथजी क्यारिकेचर गरिदिनुहोस्।
उहाँले त रामचन्द्र जम्मैको पनि गर्नु, जति जान्नु भएको छ त्यति गर्नु।
अब म चाहिँ यसो पहिलो चरणमा देशकै प्रधानमन्त्रीज्यूकै गर्छु।
ल
सबैलाई धन्यवाद। के भन्न चाहन्छु भने अब चाहिँ माताजी बाबाजीले पनि बाटो तयार गर्नु भएको छ। अब त्यस कारणले गर्दा चाहिँ हामी आउँछ त्यो म त धार्मिक छोरो अब म मन्त्री गठन आइपुगेको छ, त्यो पर्यो तपाईँले जस्तो पनि चुनाव त्यसै गर्दा चाहिँ अब कसरी अब चाहिँ हामी चाहिँ परदेशतिर पनि चाहिँ मुख्यमन्त्रीको चाहिँ हुँदैछ। त्यस कारण चाहिँ हामी चाहिँ अब मन्त्री पुनर्गठन गरेर अब हामी देश पुनर्निर्माण पक्षमा छौँ। त्यस कारण चाहिँ हामी चाहिँ नेपाली काङ्ग्रेस अब त्यसरी अब त्यस्तो काम गर्नुपर्छ, काम यसरी गर्ने हो।
वाह वाह वाह। अब रामचन्द्रजीको,
हामी जनताले चाह्यो मलाई टले थुर्नु पनि त्यसै आएको होइन भयो। अब चाहिँ कुरा काली त्यो धन्यवाद।
अब चाहिँ अब रामचन्द्र पौडेल बाँकी।
रामचन्द्र
सबैलाई चाहिँ जय नेपाल। म चाहिँ एउटा चाहिँ के छ भन्दा नि पूर्व चाहिँ एउटा सभामुख पनि भएको व्यक्ति हो।
एउटा तनहुँ जिल्लाबाट चाहिँ बारम्बार चित्र आउने चाहिँ एउटा सांसद पनि हो। त्यस कारणले गर्दा चाहिँ पछिल्लो चरणमा चाहिँ हामीलाई चाहिँ शेरबहादुर देउवाकै चाहिँ अलिकति धाँधली हुनाले चाहिँ मलाई चाहिँ यस्तो किसान श्रेष्ठलाई चाहिँ कहाँबाट चाहिँ उठाएर चाहिँ मलाई चाहिँ हराएको व्यक्ति हो। त्यसमा मलाई त्यसमा दुःखदायी छैन, पिरपान पर्दैन। अब सभापतिको लागि चाहिँ 17 चोटि चाहिँ उठेको चाहिँ व्यक्ति हो, तर शेरबहादुर देउवालाई चाहिँ धाँधली गर्नुभयो। अब अहिले आएर फेरि उसैलाई चिट्ठा पर्यो, अब के गर्नु?
वाह वाह, धन्यवाद। उहाँले मेरो पनि गर्नुहुन्छ क्यारिकेचर, तपाईँलाई थाहा छैन।
ल पुण्यजीको एउटा सुनौ ल।
होइन होइन होइन, मलाई अलिकति
ल ल, उहाँ बाबुराम भट्टराईको गर्नुहुन्छ। ल
ल
हो,
ल बाबुराम भट्टराईको जाओस् ल।
हेर्नु तपाईँ टेन्सन नगर्नु, ढुक्क भएर बस्नुहोस् भन्ने हामीलाई लगाइरह, खाइरह त लगाइरह। बाबुराम भन्ने त्यस्तो कमजोर होइन। अब हाम्रो पार्टीबाट फ्याट्ट एउटा मन्त्री दिनुहोस्, तपाईँकै सरकारमा आउँछु भन्ने हामीलाई लगाइरह, खाइरह त लगाइरह।
अब
मलाई के लाग्छ भने देशमा समृद्ध नेपाल सुखी बनाउन को लागि माधव नेपाल हर रात हर दिन फिल्ममा पुरेको हुन्छ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने रौतहट जिल्लालाई अब म एउटा तराई मधेसका लोकतान्त्रिक फोरम आदि इत्यादि सबभन्दा सबैलाई एकता गराएर यो समाजवादी पार्टीलाई मजबुत बनाउने एउटा लक्ष्य भावना लिएर अगाडि बढेको म माधव नेपाल हो। त्यस कारणले गर्दाखेरि तराईमा एयरपोर्ट एउटा ठुलो अन्तर्राष्ट्रिय विमानस्थल सुरुवात गर्नको लागि निजोडबाट म पुण्य गौतमजीलाई म त्यसको नेतृत्व गर्न म उहाँलाई मैले हिजै पार्टीबाट सर्वप्रथम अधिकार दिएको जुन अवस्था छ। त्यस कारणले गर्दाखेरि म माधव नेपाल भनेको म नेता हो, नेता प्रचण्ड केपी ओलीको कार्यकर्ता होइन, म नेता हो, नेता।
ल ल,
पुण्यजीलाई अन्तिममा छौँ हामी होइन। पुण्यजीलाई अब एउटा प्रश्न गर्न मन लाग्यो, यदि तपाईँ नेपाली चलचित्रको नायिकाहरूमध्ये कोहीसँग डेटिङ जान पाउनु भने कोसित जान चाहनुहुन्छ?
यस्तो म व्यक्तिगत रूपमा यति निरस र यति एकदमै मोनोटोनस टाइपको छु कि कोही पनि नायिका मसँग डेटिङ गर्न चाहनुहुन्न र म भाइटिका लगाउन चाहिँ सबैसँग चाहन्छु।
कुरै सक्दिनु भयो कोही?
अब उहाँहरूलाई सोध्नु न,
ल चार्लीजी, कोसँग डेटिङ जान चाहनुहुन्छ नेपाली नायिका मध्ये एक दिन डेटिङ जान मौका मिल्यो भने?
हजुर, डेटिङ जाने मौका मिल्यो भने निता ढुङ्गाना
निता ढुङ्गानासँग। किन किन खास किन, के मनपर्छ उहाँको?
उहाँ मनपर्छ मलाई। अब उहाँको बोल्ने स्टाइल मनपर्छ, ह्यान्डसम हुनुहुन्छ, राम्री हुनुहुन्छ, ए ब्युटी हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ होइन।
ह्यान्डसम होइन, ब्युटी, ब्युटिफुल।
फुल जस्तै थियो भन्ने मेरो गीत टाइपको हुन्छ।
मुस्कुराउँदा के हुन्छ रे
मुस्कुराउँदा ट्याक्क फुलका थुङ्गाहरू फाल्नुहुन्छ बाहिर, स्माइलबाट फुलका थुङ्गाहरू आउँछ र उहाँको बोली भर्खरको मतलब 14-15 वर्षको 16 वर्षको बच्चाको जस्तो कस्तो मिठो कलिलो बच्चापनको एउटा रसिलो स्वर, एउटा बोली भोइस मिठो छ कि एकदम मनपर्छ।
भनेपछि वान साइडेड लभ जस्तो छ।
नरराजजी, कोसँग चाहिँ डेटिङ जान चाहनुहुन्छ तपाईँ?
होइन ठिकै छ। अब
भन्नु पर्यो, एउटा दिनु पर्यो जवाब।
होइन, अब मैले
पुण्यजीले त टिका लगाइदिनु भन्नुभयो, पुरै सक्नुभयो।
म त मेरो पत्नीसँग मात्रै डेटिङ जान्छु, उहाँ कुनै नायिकासँग चाहनु।
तपाईँको
साह्रै उहाँ त पत्नी भक्त हुनुहुन्छ होइन।
भक्त ल भनिदिनुहोस् तपाईँ।
अब उहाँ अरू पत्नी भन्दा दोस्रो नजर कसैलाई देखाउँ हेर्न चाहनुहुन्न।
होइन, अब
कहिलेकाहीँ सट्ट सर ल फोटो खिचौँ त पुण्य दाई भन्दाखेरि पनि अलिक पर बस्नुहोस् भन्नुहुन्छ होइन।
त्यही
ल अब नरनाथ सर।
नरराजजी
होइन, मेरो त अब त्यही हो, मेरो नायिका हुनुहुन्छ अहिले, अब बाहिर हुन्छ, आएपछि त्यही हो, नायिकाको नाम चाहिँ खुलाउन चाहन्न, हुनुहुन्छ आफ्नै नायिकासँगै हो, आफ्नो नायिका हुनुहुन्छ।
आफ्नै नायिकासँग डेटिङ जान चाहनुहुन्छ?
उहाँको त अब प्रियङ्का चोपडासँग वान साइडेड छ।
ल
दर्शकबिन, हामीले एकदम रमाइलो कुराकानी गरेका छौँ र पछिल्लो समय सेलिब्रेटी पनि छान्ने क्रम भएको छ र विभिन्न गीत सङ्गीतहरू पनि छान्दै हुनुभएको छ र पछिल्लो समय सामाजिक अभियन्ता रूपमा
अब एउटा कुरो सोधिदिन्न, उहाँहरूलाई मनपर्ने गेम
होइन ठिकै छ, म जाउँला म
होइन, जाउँ भन्नुहोस् तपाईँ।
अब ल ठिक छ,
खेल
खेलमा चाहिँ मलाई यो क्रिकेट खेल मनपर्छ, किनभने किन नबुझे नि त्यो क्रिकेट त दाउराले ड्यामके ड्याम हानिरहेको हुन्छन् होइन।
नबुझे पनि
त्यति अर्थ त म बुझ्दिनँ। त्यो पनि खेलाडीले त लौराले ड्यामके ड्याम बल हान्दाखेरि मलाई रमाइलो लाएर म हेर्छु।
ल
रमाइलो लाग्छ। अनि नरनाथ सरलाई चाहिँ कुन खेल मनपर्छ?
होइन, मलाई चाहिँ रेस्लिङ खेल चाहिँ मनपर्छ।
रेस्लिङ।
हजुर हजुर,
ए एउटा अनुभव पनि छ उहाँको।
रेस्लर एकदम दामी हुन्छ। रेस्लर अब मैले खेले पनि छु नि त, ठुलो नेपालकै एउटा गौरवशाली रेस्लर खेलाडी भगवती खड्काज्यूसँग पनि, युनिका भगवती खड्काज्यूसँग मैले खेलेको थिएँ।
खेल्नु भएको छ।
यसपालि त हातै खुर्सियो, मेरो त हातै भाँचियो। जस मलाई रेस्लरमै
ठिक छ, आफ्नो
मलाई सोध्नु होला यो प्रश्न। मलाई चाहिँ सबैभन्दा मनपर्ने भनेको फुटबल।
हो
म र सी जिनपिङको कमजोरी नै फुटबल हो। राति म अक्सर चाँडै सुत्छु, तर फुटबल आयो भने रातभरि निन्द्रा मारेर पनि हेर्छु। म एउटा असफल फुटबल खेलाडी हुँ। यदि स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिन हुन्थ्यो भने त्यसमा मलाई 11-12 वर्षको उमेरमा फर्काइदिनुहुन्छ भने फुटबल खेलाडी बनेर फेरि आउने।
होइन, उहाँलाई त मैले त्यहाँ थिएँ, त्यहाँ यसपालि अगाडि हाम्रो बल्छी धुर्वेजीको पनि किर्पल हुनुहुन्थ्यो तपाईँ
होइन,
दर्शकबिन हामी रमाइलो भिडियो।
किपर हुनुहुन्थ्यो दाजु, आदरणीय दाजु किपर हुनुहुन्थ्यो, बल हानिराख्नु भएको थियो।
हजुर।
जस मैले विश्वास मानेको छु दाजुले चाहिँ बलैमा रुचाउनु।
मैले नि पहिला तपाईँको क्रिकेट पहिल्यैदेखि सोकिङ थियो, अनि क्रिकेट खेलाडी बन्छु भनेर गाउँमा तपाईँको बललाई त्यो दाबिल्लो लिएर हान्न हिँडेको, अनि त्यो बलले त्यो दाबिल्लोले बललाई हान्छु भन्दा सट्टै एकजना भाइ अगाडि आएर ढाडमा लाएर ढाडै बाङ्गो भयो। त्यहाँपछि मैले छोडिदिएँ, खेल्न छोडेर हेर्न थाले हो।
त्यस पछाडि पुतली गढ हुनुभयो।
त्यसपछि पुतली गट मिलाउन थाले हो मैले।
अब तपाईँलाई आफैले आफूलाई नम्बर दिँदा तपाईँले 100मा कति पर्सेन्ट दिनुभयो, कति नम्बर दिनुभयो आफूलाई?
मलाई त्यस्तै 80% जति दिइरहेको छु, 20% अरू अरूकै लागि छुट्याएको छु।
तपाईँले चाहिँ आफूलाई कति पर्सेन्टेज दिनुभयो?
अब हजुर
यो जति बोल्नुभयो नि, जति आफ्नो मूल्याङ्कन गर्नुभयो अहिलेसम्म, खेल रुचि इन्टरटेनमेन्ट कुराहरू भयो, त्यसमा चाहिँ आफूलाई 100मा कति पर्सेन्ट दिनुभयो?
ठिक छ, अब यो पर्सेन्ट सर्सेन्ट अहिले म भन्दिनँ पछाडि।
होइन भन्नु न, तपाईँले भन्नुपर्ने हुन्छ क्या, भन्नु न कति पर्सेन्ट दिनुभयो?
होइन ठिकै छ।
उहाँले त आफूले आफूलाई सय दिनुहुन्छ,
100 दिनुभयो भने हाम्रो दर्शकले
मैले
तुरन्त तोडाउनुहुन्छ।
उहाँहरूलाई कति कति दिने?
तपाईँको 80% दिन चाहन्छु, किनभने तपाईँको डाइलेक्टबाट 30%, एक्सपिरियन्सबाट 30%, अनि दायाँ बायाँ यो हात हल्लाएको इधर उधर त्यो फिल्टर गर्दाखेरि तपाईँको अब 20% गरेर 80%मा
हजुर हजुर। दर्शकबिन, यो उहाँले चाहिँ जसरी आफूलाई 80% चाहिँ मूल्याङ्कन गर्नुभयो, उता नरनाथ गौतमले सकभर 100% नै दर्शकले सेलेक्ट गरिदिनु भन्ने उद्देश्यमा हुनुहुन्छ। हामीले कोड नम्बर दिएका थियौँ, यता चाहिँ तिलक कार्कीलाई 1 नम्बर, यता चाहिँ नरनाथ गौतमलाई 2 नम्बर। यदि तपाईँहरूलाई मन पर्यो, कसलाई मन पर्यो, कति कति कोडलाई चाहिँ मन पर्यो, हजुरहरूको चाहिँ म कमेन्ट आओस् भन्न चाहन्छु। र नरनाथ सर मन परेन भने अब मलाई कुनै मन परेन भनेर उहाँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ होइन।
अनि मन परेन भने कति नम्बर?
र यो रमाइलो भिडियो यतिखेरसम्म हेरिदिनु भयो, जे जस्तो भयो समय दिनुभएको छ।
खै त न्यायाधीशको भूमिका खोइ, नम्बर दिनै पाएन।
र यो न्यायाधीशको भूमिका दिन्थे बिचमै एङ्करिङको काम गर्नुभयो पुण्य गौतमले, त्यही भएर त्योबाट हटाइदिएको छु। र यो कार्यक्रमलाई
तपाईँको हात जगन्नाथ, यो त सोह्रै आना अन्याय हो।
त्यो भएर चाहिँ अर्को दिन फेरि अर्को भिडियोमा समेट्नेछौँ र उहाँको जज पनि अर्को जज बनाउनेछौँ।
तपाईँलाई उनको सर्फबाट हटाइदियो कि क्या हो?
र उहाँले चाहिँ पक्षपात गर्न नसक्ने कारण सबैलाई बराबर राख्नुभयो। अब भाइहरू भएका कारण मैले जज बनाएर राख्न सकिनँ कुरो गर्दै गर्दा।
99.9% दुवैलाई
र यो रमाइलो भिडियो यहाँसम्म अहिलेसम्म हेर्नुभएको छ, हाम्रा दर्शकहरूलाई धेरै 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 धन्यवाद। र भिडियोलाई मन परे लाइक कमेन्ट सेयर गरेर र सब्सक्राइब गरेर हाम्रा च्यानलहरूलाई धेरैभन्दा धेरै हेर्ने गर्नुहोला भन्न चाहन्छु।
गर्नु होला। तल बसेको त्यो रातो बेल आइकन हुन्छ, त्यो तल रातो रातो सब्सक्राइब बटननिर हुन्छ, त्यो सब्सक्राइब बटन यस्तो गरेर हातले सबैजनाले थिच्नु होला, लेप्चै लगाउनु होला यसरी यसरी।
ल्याप्चै लगाउनु होला। मलाई लाग्छ आज सबैभन्दा एकदम रमाइलो भिडियो दुईजनाको बन्यो र केही नयाँ कुराहरू पनि आयो आजसम्म नआएको। यो एक्स्ट्रा भिडियो हुनेछ र दर्शकले युग युगसम्म लाइक पनि गयो। धन्यवाद।
यो समय मन पर्यो।